यहाँहरूलाई यहाँको वार्तामा स्टेक होल्डरको रूपमा चाहिँ को आएको थियो? दुर्गा प्रसाईहरू जेनजी आउनुभएको थियो त हो। दुर्गा प्रसाईहरूको चाहिँ भूमिका के छ? तिनी कुनै घटनाको निरन्तरताको रूपमा बनाउन चाहन्थ्यो, मौन बस्यो होइन, त्यसो होइन। यहाँलाई थाहा छ हो। त्यसो हुँदा प्रतिपक्षी दलको अध्यक्षको हैसियत, प्रमुखको हैसियतले हामीले सिंहदरबारमै यहाँलाई थाहा होला 24 गते बैठक बसेरै सरकारको सबै गतिविधिको विरुद्धमा चाहिँ बोल्ने, जेनजी पुस्ताको मागहरू जायज माग पुरा गर्ने र तत्काल सरकारले राजीनामा दिएर नयाँ चाहिँ प्रक्रिया अगाडि बढाउने भनेर निर्णय गरे होइन। र अर्को कुरा यहाँ सुन्नुहोस्, त्यसपछि के भयो त? यहाँ त प्रश्न थाहा छ हो, मैले अघि नै भने यहाँ औपचारिक रूपमा बोल्न चाहन्न कि नेपालमा जेलेन्स्की जन्माउने र युक्रेन बनाउने जो षड्यन्त्र थियो, साम्राज्यवादी षड्यन्त्र, त्यसलाई चिर्नको निम्ति हामीले के गर्यौँ भने हामीले पहल गऱ्यौँ। शीतल निवासमा रातभरि नसुतेर बस्या त अध्यक्ष प्रचण्डै होला नि, त्यहाँ ओली र देउवाजी त जानुभएको थिएन। सामान्य राष्ट्रपतिज्यूसँग त नियमित चाहिँ संवाद गरे त कमल प्रचण्डले हो नि, अथवा भारतीय प्रधानमन्त्रीजीसँग, मोदीजीसँग अथवा सी जिनपिङसँग कुराकानी भए त उहाँबाट हो नि। हो, पछिल्लो समय मैले सकारात्मक चाहिँ एउटा को रूपमै लिउँ होइन, भारतीय प्रधानमन्त्रीज्यूले नेपालको संविधान पहिलोपटक संविधानलाई स्वीकारेर संविधान दिवसको के गर्नुभएको छ, उहाँले शुभकामना दिनुभएको छ। नत्र भारतले हाम्रो संविधानलाई स्वीकारेको थिएन, स्वीकार्नुपर्ने आवश्यकता थिएन, किन हामी आफ्नै मुलुक हो, हाम्रो संविधान जारी गर्ने अधिकार हामीसँग थियो। तैपनि छिमेकी मित्र राष्ट्रहरू पनि पछिल्लो समय कुटनैतिक हिसाबले सरकार जब कुटनैतिक रूपमा असफल भइसकेपछि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको अखडाको रूपमा नेपाललाई बनाउने र नेपालमा चाहिँ पुरै अब ठुलो रक्तपात हुने, हाम्रो राष्ट्रियतै सङ्कटमा पर्ने परिस्थिति बनेपछि सचेतन पहल चाहिँ।